2082 साल असोजको 3 गते शुक्रबारको दैनिक राशिफल पञ्चाङ्ग खण्ड र आजको दिनको समग्र समयको जानकारीका साथमा यहाँहरूबीच सदाझैँ आज पनि म जीवन न्यौपाने उपस्थित भएको छु। यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस् हामी भगवानलाई स्मरण गर्दै आजको पञ्चाङ्ग खण्ड पहिला श्रवण गर्नेछौँ। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्। गङ्गादीमा गएर स्नान गरेको पुण्य मिल्ने र विशेष हुने भएका कारणले गर्दाखेरि हजुरहरूले हरेक दिन प्रातःकालमा पञ्चाङ्ग श्रवण गरेर दिनको सुरुवात गर्नुभयो भने यहाँहरू सबैको हरेक दिन राम्रो हुनेछ, मङ्गलमय हुनेछ। भगवत कृपा, भगवत सान्निध्यता, आशीर्वाद यहाँहरू सबैलाई प्राप्त हुनेछ। त्यो भएर हामीले पञ्चाङ्ग र राशिफल खण्ड दैनिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न सामाजिक सञ्जालहरूबाट हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई शुभ प्रभातम। प्रातःकालमा विशेष गरेर हजुरहरूले यसै समयमा हरेक दिन श्रवण गर्न पाउनुहुनेछ। आउनुहोस् भगवानलाई स्मरण गर्दै आजको हामी पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियां वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। आज मिति 2082 साल असोजको 3 गते, इस्वी सन् 2025 सेप्टेम्बर 19 तारिक, सिद्धार्थी नाम गरेको आज संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायनमा गोचर गरिरहनु भएको छ। शरद ऋतु चलिरहेको छ भने आज शुक्रबार रहेको छ। आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि रहेको छ। आज अश्लेषा नक्षत्र रहेको छ भने सिद्ध नाम गरेको योग पनि आज रहेको छ। त्यसैगरी गर नाम गरेको आज करण रहेको छ। विशेष गरेर चन्द्रमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत आज मृत्यु नाम गरेको योग रहेको छ। दिनमान 12 घडी 11 पला रहेको छ। सूर्योदय बिहान 5 बजेर 51 मिनटमा हुनेछ भने सूर्यास्त 18 बजेर 2 मिनटमा हुनेछ। विशेष गरेर आज त्रयोदशी श्राद्ध पनि रहेको छ। त्यसैगरी मघा श्राद्ध पनि आजको दिन नै रहेको छ। आज विशेष गरेर अत्यन्तै राम्रा संयोगहरू पनि बनेका छन्। यो सोह्र श्राद्ध लागिरहेको छ। हजुरहरूले पितृपक्षमा आफआफ्नो घरमा कसैले श्राद्ध गरिसक्नु भएको छ, कसैले गर्दै हुनुहुन्छ। यो अत्यन्तै राम्रो समय, पितृपक्ष, पितृहरूको आशीर्वाद लिने, पितृहरूलाई प्रसन्न गराउने यो अत्यन्तै राम्रो समय अहिले चलिरहेको छ। अब लगत्तै यसपछि नवदुर्गाको आराधना गर्ने नवरात्रिको शुभारम्भ हुँदैछ। हामी सबैजना सबै थोकको जानकारी मैले हजुरहरूलाई टक्र्याउने नै छु। आउनुहोस् अब हामी सबैभन्दा पहिला कुरा गर्नेछौँ आजको दिनको लागि सबैभन्दा दिनभरिको समय के कस्तो रहेको छ, सबैभन्दा राम्रो समय कुन बेलादेखि कुन बेलासम्म रहेको छ र सबैभन्दा नराम्रो समय चाहिँ कुन बेलादेखि कुन बेलासम्म रहेको छ, यसको बारेमा म यहाँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला त प्रातः 5 बजेर 50 मिनटबाट 7 बजेर 22 मिनटसम्म चर समय रहेको छ। त्यसै गरेर 7 बजेर 22 मिनटबाट 8 बजेर 54 मिनटसम्म लाभ समय रहेको छ, राम्रो समय रहेको छ। त्यसै गरेर 8 बजेर 54 मिनटबाट 10 बजेर 25 मिनटसम्म अमृत समय रहनेछ। विशेष गरेर आजको दिनको सबैभन्दा बेस्ट समय, आजको दिनको लागि सबैभन्दा उत्तम समय भनेको 8 बजेर 54 मिनटबाट 10 बजेर 25 मिनटसम्म रहनेछ। त्यसैगरी आजको दिनको लागि काल समय रहनेछ 10 बजेर 25 मिनटबाट 11 बजेर 57 मिनटसम्म रहनेछ र त्यसैगरी 11 बजेर 57 मिनटबाट 13 बजेर 28 मिनटसम्म शुभ समय रहनेछ। यो पनि राम्रै समय रहनेछ। त्यसैगरी 13 बजेर 28 मिनटबाट 15 बजेसम्म रोग समय रहनेछ र 15 बजेबाट 16 बजेर 32 मिनटसम्म उद्वेग समय रहनेछ। 16 बजेर 32 मिनटबाट 18 बजेर 3 मिनटसम्म पुनः फेरि चर समय रहनेछ। यसरी आजको दिनको समयको मैले जानकारी यहाँलाई दिएको छु। सबैभन्दा नराम्रो समय आज 11 बजेर 25 मिनटबाट 10 बजेर 25 मिनटबाट 11 बजेर 57 मिनटसम्म रहनेछ भने अमृत समय चाहिँ आज 8 बजेर 54 मिनटबाट 10 बजेर 25 मिनटसम्म रहनेछ।
मैले यसको बारेमा यहाँहरूलाई जानकारी दिएको छु। अब हामी कुरा गर्नेछौँ आजको लागि राशिफल। मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, तपाईले कुन भगवानलाई स्मरण गर्दै आजको दिनको सुरुवात शुभारम्भ गर्नुभयो भने यहाँहरूको आजको दिन सुखमय व्यतीत हुनेछ, आनन्दमय व्यतीत हुनेछ। समग्र कुराको जानकारी चर्चा परिचर्चा मैले यस विषयमा गर्नेछु। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको दैनिक राशिफल।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि वैदेशिक क्षेत्रमा हुनेहरूका लागि विशेष दिनका रूपमा रहेको आज देख्न सकिन्छ। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने आज केही उतार चढाव हुन सक्ने सम्भावनाहरू रहनेछ। स्वास्थ्यमा पेटसँग सम्बन्धित केही सामान्य समस्या आज देखा पर्न सक्नेछ। धार्मिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अत्यन्तै सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ। तपाईले आजको दिन शुभारम्भ गर्दा भगवान शिवजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन सामान्यतया आर्थिक क्षेत्रमा राम्रो सफलता मिल्ने देखिएको छ। तपाईँ जागिर खाँदै हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि, कला क्षेत्रमा हुनेहरूका लागि भने आजको दिन केही सङ्घर्षमय रहन सक्छ। दाम्पत्य जीवन आज सुमधुर हुने, राम्रो हुने देखिन्छ। प्रेम सम्बन्धमा पनि राम्रो सुमधुरता छाउनेछ। स्वास्थ्य स्थिति आज केही थकान महसुस भए तापनि दिनको उत्तरार्धमा अत्यन्तै मानसिक रूपमा प्रसन्नता छाउने देखिन्छ। नयाँ भेटघाटले तपाईको मन अझ प्रसन्न हुनेछ। आजको दिनका लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। आज तपाईले भगवती दुर्गा देवीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशिका जातकहरूका लागि आजको दिन सामान्यतया मध्यम दिनका रूपमा रहने देखिन्छ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि आज अत्यन्तै राम्रो रहनेछ। प्रेम सम्बन्धमा सुमधुरता छाउनेछ। स्वास्थ्य स्थितिमा केही सुधार आउने देखिन्छ। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँले विशेष अवसरहरू प्राप्त गर्ने देखिन्छ। तपाईँहरू चिट्टा काट्दै हुनुहुन्छ या कुनै पनि क्षेत्रमा तपाईँहरू यस्तो क्षेत्रमा जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि आज विशेष भाग्योदयका योगहरू बनेका देख्न सकिन्छ। सामान्यतया आज तपाईँ लगानी गर्दै हुनुहुन्छ भने ठुला लगानीहरू आज नगर्नुहोला। आजको दिनको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। आजको दिनको शुभारम्भ गर्दाखेरि तपाईँले माता लक्ष्मीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँहरूका लागि सुखमय आनन्दमय व्यतीत हुने।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि तपाईँ अर्काको जागिरमा हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन अत्यन्तै राम्रो व्यतीत हुने देखिन्छ। मान सम्मान प्रतिष्ठा तपाईले आज प्राप्त गर्न सक्नुहुने योगहरू बनेका छन् भने मिष्ठान्न भोजनको योग पनि आज बनेको छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन सामान्य रहनेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुने देखिन्छ। स्वास्थ्य स्थितिमा सामान्य केही समस्या आउन सक्ने दिनको उत्तरार्धमा छ भने विशेष गरेर पारिवारिक जमघटले तपाईको मन अझ प्रशंसाले प्रशंसनीय हुने देखिन्छ। सामान्यतया अध्ययनको क्षेत्रमा हुनेहरूका लागि नयाँ ज्ञान, नयाँ सिप, नयाँ उमङ्गका साथमा तपाईले विशेष नयाँ ज्ञान प्राप्त गर्ने समय रहेको देखिन्छ। आजको दिनका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। तपाईले आजको दिन सुरुवात गर्दाखेरि शैलपुत्री देवीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
लियो सिंह राशि,
आजको दिन सिंह राशिका जातकहरूका लागि पारिवारिक मेलमिलाप बढ्ने देखिएको छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्धले नयाँ मोड लिने देखिन्छ। स्वास्थ्य स्थिति आजको लागि तपाईहरूका लागि सामान्य रहनेछ भने आर्थिक क्षेत्र तपाईहरूका लागि अत्यन्तै मजबुत र राम्रो रहनेछ।
आजको दिन तपाईले नसोच्नुभएका केही कार्यहरू सम्पन्न हुन सक्नेछन्, तर बोल्दाखेरि भने दिनको उत्तरार्धमा सतर्कताका साथमा तपाई बोल्नुभयो भने आजको दिन तपाईहरूका लागि समग्रमा राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 9 रहेको छ। शुभ रङ आजको लागि रातो रङ रहेको छ भने तपाईले दिनको सुरुवात गर्दाखेरि शनिदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईहरूका लागि सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि प्रेम सम्बन्धमा अत्यन्तै मधुरता आउने देखिएको छ। धार्मिक कार्यमा तपाईँ हुनुहुन्छ भने अझ तपाईहरूका लागि आजको दिन राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आज केही शुभ समाचारहरू पनि सुन्न पाउनुहुनेछ। आजको दिन तपाईहरूका लागि शुभ व्यतीत हुने देखिन्छ। पारिवारिक साथ सहयोग तपाईहरूका लागि अत्यन्तै राम्रो मिल्नेछ। आर्थिक स्थिति आज तपाईहरूको सबल र मजबुत हुँदै जाने देखिन्छ। तर अध्ययन क्षेत्रमा हुनेहरूका लागि भने मन केन्द्रित नहुन सक्ने भएका कारणले गर्दाखेरि आजको दिन तपाईले भगवान नारायणलाई नै स्मरण गर्दै अध्ययन अध्यापनको क्षेत्रलाई शुभारम्भ गर्न अझ अगाडि बढाउन सक्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। तपाईले आजको दिन समग्र राम्रो होस् भन्नका लागि भने भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईहरूको सुखमय आनन्दमय व्यतीत हुन सक्ने देखिन्छ।
लिब्रा तुला राशि,
तुला राशिका जातकहरूका लागि आज वैदेशिक क्षेत्रमा हुनेहरूका लागि केही कठिनाई देखिएको छ। पारिवारिक जमघट राम्रो हुनेछ भने आर्थिक स्थिति पनि आज राम्रै रहनेछ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईहरूले लगानी गर्दाखेरि अत्यन्तै राम्रो फाइदाहरू प्रतिफलहरू लिन पाउनुहुनेछ। प्रेम सम्बन्धमा खुसियाली छाउनेछ। पारिवारिक जीवन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ भने अध्ययनको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही हदसम्म अध्ययनको क्षेत्रमा ढिलासुस्ती हुन सक्ने, आलस्यता बढी हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। सामान्यतया सरकारी क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहने देखिएको छ। आर्थिक पक्ष सबल रहनेछ। आजको दिनका लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। आजको दिन सुरुवात गर्दाखेरि तपाईले भगवती लक्ष्मी मातालाई नै स्मरण गर्दै आजको दिन सुरु गर्नुभयो भने केही हदसम्म तपाईहरूका समग्रमा आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशिका जातकहरूका लागि अध्ययन अध्यापनमा एकाग्रता बढ्ने देखिएको छ। तपाईहरू विशेष गरेर कला क्षेत्रमा हुनुहुन्छ भनेदेखि आज तपाईले गर्नुभएको कलाको विशेष सम्मान हुनेछ। पारिवारिक जमघट पनि तपाईहरूको राम्रो रहनेछ भने दिनको उत्तरार्धमा शत्रुवर्गबाट केही कष्ट हुन सक्ने सम्भावनाहरू पनि सामान्य रहेका कारणले गर्दाखेरि आजको दिन शत्रुवर्गहरूबाट तपाईहरू जोगिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। प्रेम मित्रता तपाईहरूको राम्रै रहनेछ। पारिवारिक जमघट पनि तपाईहरूको आज राम्रै रहनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरूमा संलग्न तपाईहरू यदि हुनुहुन्छ भनेदेखि आज केही सङ्घर्ष गर्न परे तापनि दिनको उत्तरार्धमा प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। आज तपाईहरूले दिनको सुरुवात गर्दाखेरि शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशिका जातकहरूका लागि तपाईहरू वैदेशिक यात्रामा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि केही कठिन परिस्थितिहरू आउन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि आज तपाईहरूले भगवान शिवजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुपर्ने देखिएको छ। समग्रमा आज धनुराशिका जातकहरूका लागि स्वास्थ्य स्थिति सामान्य रहनेछ, प्रेम सम्बन्ध सामान्य रहनेछ भने धार्मिक क्षेत्रमा रहनेहरूका लागि, आध्यात्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्तै राम्रो व्यतीत हुनेछ। अध्ययन अध्यापनको क्षेत्र आजको लागि राम्रै रहेको देखिन्छ। तपाईहरू ठूला लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूले लगानीहरू विशेष गर्न सक्नुहुनेछ। सेयर बजारको स्थिति पनि आजको दिन राम्रै रहने देखिन्छ। शुभ अङ्क आजको लागि 6 अङ्क रहेको छ। शुभ रङ बैजनी रङ रहेको छ भने आजको दिनलाई सुरुवात गर्दाखेरि हजुरले विशेष शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै नै आजको दिनको सुरुवात गर्नुभयो भने तपाईहरूको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि विशेष गरेर वैदेशिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। पारिवारिक स्थिति पनि राम्रो रहेको छ। आजको दिन तपाईँ कतै यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि विशेष श्री रामचन्द्र भगवानलाई स्मरण गरेर मात्र यात्राहरूमा निस्कनुहोला। ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रै रहन सक्नेछ। व्यापारी वर्गहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ भने सामाजिक क्षेत्रमा हुनेहरूका लागि दिनको उत्तरार्धमा केही अब्जसहरू खप्नुपर्ने हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि सतर्कता अपनाउनुहोला। काहीँ अतिथि बनेर जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। आजको दिनको सुरुवात गर्दाखेरि तपाईँले भगवान रामचन्द्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि स्वास्थ्य स्थिति सामान्य रहने देखिन्छ। प्रेम सम्बन्धमा सामञ्जस्यता बढ्नेछ। सामाजिक मान बढ्नेछ। पैसाको राम्रो लाभ आज पाइनेछ। जागिरमा पदोन्नति वा प्रशंसा हुनेछ। परिवारमा सुख शान्ति बढ्नेछ। आजको दिन समग्र राम्रो गराउनको लागि भने तपाईँले भगवान गणेशजीलाई स्मरण गर्दै रिद्धि र सिद्धिका मालिक हुनुभएका गणेशजीलाई सम्झँदै गम गणपतये नमः यो मन्त्र जप्दै सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुख आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस मीन राशि।
आजको दिन मीन राशि हुनेहरूका लागि प्रेम सम्बन्धमा मिठासपन बढ्ने देखिन्छ। आर्थिक कार्यमा सहभागिता रहनेछ। विशेष गरेर आर्थिक कार्यबाट मन प्रशंसनित हुनेछ। मनमा उमङ्ग उत्साहका साथमा तपाईले कार्य गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सुधार आउनेछन्। पारिवारिक सुख आज मिल्ने देखिन्छ। तपाई वैदेशिक सम्पर्कमा हुनुहुन्छ भने आज केही लाभ मिल्न सक्ने देखिन्छ। आजको दिन समग्रमा राम्रो रहेको देखिन्छ। शुभ अङ्क आजको लागि 8 अङ्क रहेको छ। शुभ रङ सेतो रहेको छ। आज तपाईले भगवान श्री कार्तिकेयलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने समग्रमा आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। यो त आज मिति 2082 साल असोजको 3 गतेको दैनिक राशिफल पञ्चाङ्ग खण्ड र मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि के कस्तो रहेको थियो यसका बारेमा हामीले जानकारी प्रदान गरेका छौँ। यहाँहरूलाई राशिफलले जे जस्तो भने तापनि यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवानको आशीर्वादले यहाँहरू सबैले सोच्नुभएका कार्यहरू सम्पन्न हुन्। यहाँहरू सबैको बिहानी शुभ रहोस्, यहाँहरू सबैको दिन शुभ रहोस्। भगवानसँग ही प्रार्थना गर्दै आफ्ना चिना कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुनै पनि कुराहरू जानकारी लिन चाहनुहुन्छ भनेदेखि हामीलाई हजुरहरूले सम्पर्क नम्बरमा व्हाट्सएपका माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ भने टिकटक आदिमा हेर्दै हुनुहुन्छ भने म्यासेजहरू छोड्न सक्नुहुनेछ। हामीले हजुरहरूलाई व्हाट्सएप नम्बर प्रदान गर्नेछौँ र हजुरहरूले व्हाट्सएप माध्यमबाट सम्पूर्ण चिनाहरू हेराउन सक्नुहुनेछ, आफ्नो बारेमा जान्न सक्नुहुनेछ भन्दै पुनः भोलि पनि यसै समयमा राशिफल पञ्चाङ्ग र आजको दिनको लागि समग्र कुराहरू लिएर यहाँहरू बीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हर हर महादेव, जय शम्भो, शुभ दिन,